नमस्कार सबैलाई। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 19 गते फागुन 2076मा त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनुभई 21 फागुन 2076का दिन उहाँको मृगौला प्रत्यारोपण गरिएको सर्वविदितै छ। प्रत्यारोपणको आज सातौं दिनसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अपेक्षाकृत सुधार देखिएको छ। उहाँको प्रत्यारोपण शल्यक्रिया भारतका वरिष्ठ प्रत्यारोपण शल्य चिकित्सक तथा उहाँको पहिलो प्रत्यारोपणमा सहभागी डाक्टर अनन्त कुमारको प्रत्यक्ष संलग्नतामा विभागीय प्रमुख प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, प्राध्यापक डाक्टर प्रेमराज गेवाली, डाक्टर पवन राज चालिसे, डाक्टर भोजराज लुइटेल, डाक्टर सुमन चापागाई, डाक्टर सुदीप पौडेल र डाक्टर मनिषमान प्रधानको संलग्नतामा सम्पन्न भएको थियो। त्यस्तै प्रत्यारोपण चिकित्सातर्फ विभागीय प्रमुख म स्वयं विभागीय प्रमुख डाक्टर दिव्या सिंह शाहको नेतृत्वमा doctor Mahesh Raj Sigdel, doctor Mukund Kafle, doctor Midan Shrestha, doctor Rabin Nepali र डाक्टर सन्तोष छेत्रीको संलग्नता थियो। एनेस्थेसियातर्फ विभागीय प्रमुख डाक्टर अनिल श्रेष्ठको नेतृत्वमा डाक्टर सुभाष प्रसाद आचार्य, डाक्टर दिनेश विज्ञानमान शाक्य र डाक्टर अमित शर्मा भट्टराईको संलग्नता रहेको छ।
यो 12 वर्षको अवधिमा चाहिँ नि यो तहको संसारमै मृगौला प्रत्यारोपण गर्नुपर्ने राष्ट्रपति प्रधानमन्त्री त्यति धेरै हुँदैन, तर हामीले आफ्नो देशको मेरो आफ्नै प्रधानमन्त्रीलाई चाहिँ नि हाम्रै टिमले अपरेसन गर्न सक्यौँ, हामी सक्षम भयो। हो, प्रेसर सबैजनाले भन्नुभएको छ, प्रेसर चाहिँ नि सबैलाई हुन्छ, मानसिक प्रेसरदेखि लिएर विभिन्न किसिमको प्रेसर हुन्छ, तर हाम्रो टेक्निकल लाइनमा चाहिँ नि साधारण जनता र प्रधानमन्त्रीज्यूमा फरक हुँदैन। त्यही अनुसार गऱ्यौँ, स्मुथली गयो र आज खुसीसित यहाँ जम्मा हुन सकिरहेछौँ कि हाम्रो मृगौला प्रत्यारोपण सफल भयो। र मैले यहाँ अर्को प्रश्न म सुरुमा आएको थियो एकजना पत्रकारबाट मैले यहाँ सुनेको थिएँ, त्यसको उत्तर म अहिले दिन चाहन्छु। कसले जोड्यो त्यो मृगौला, कसले जोड्यो, को हो त्यो मान्छेको नाम किटान गरिदिनुहोस् न भन्नु चाहिँ उहाँलाई म एन्सर गर्न चाहन्छु। दुईजनाको समीक्षाज्यूको र सम्माननीय केपी शर्मा ओलीज्यूको अपरेसन एकैचोटि टेबलमा सुरु भएको थियो। उहाँको विचारमा के लाग्छ, एकैजनाले त दुवैतिर गएर जोड्ने, काट्ने, निकाल्ने गर्न सक्ला, तपाईँले त्यो सोच्न सक्नुहुन्छ?
यो चाहिँ हाम्रो अस्पतालमा अरूमा जस्तै एउटा कमिटी छ, जसमा चाहिँ लयरदेखि लिएर यो सिडिओ अफिसका पनि मान्छे आउँछन्। उहाँहरूले सबै नै नाता प्रमाणितका कागजातहरू चेक गरेर उहाँहरूको चाहिँ पछि त्यो धेरैवटा कागजातहरू पुरा गर्ने, उहाँहरूले धेरै मेहनत गरेर कागजातहरू जम्मा गरेर त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै यो चाहिँ नि अगाडि बढेको हो। यो चाहिँ नि अरू मान्छेको जसरी यो प्रोसेस गरिन्छ, प्रधानमन्त्रीजीको पनि सेम प्रोसेस भयो। अहिले त बायोमेट्री गरेर उहाँ प्रधानमन्त्रीज्यूले पनि बायोमेट्री गर्नुभयो, समीक्षा सङ्ग्रौला सबैले अहिले त्यसको रेकर्ड राखिन्छ, भिडियो रेकर्ड राखिन्छ। त्यो चाहिँ नि सामान्य अरू जस्तै उहाँको पनि त्यही नै प्रोसेसमा गएको हो। अनि अर्को कुरा मृगौला दाताको कुरा थियो। मृगौला दाता एज अ दाता एक्सेप्ट गर्नको लागि हामीले पहिला सबै एकदमै परीक्षण गरेर त्यो व्यक्ति चाहिँ नि मृगौला दाता हुन योग्य छ कि छैन भनेर यकिन गरिसकेपछि मात्रै मृगौला दाताको रूपमा त्यसलाई हामी एक्सेप्ट गर्छौँ। मैले किडनी दान गर्छु भन्दैमा हामीले त्यो किडनी चाहिँ दिँदैनौँ। हामी चाहिँ नि 200% जस्तो एउटा बिरामी त बिरामी छ, अर्को बिरामी नभएको मान्छेलाई बिरामी पार्ने एउटा चिकित्सकको कहिले पनि उद्देश्य हुँदैन। त्यही भएर we have to be 200% sure यो किडनी दिएपछि उसको अहिले जुन उसले इन्जोय गरिरहेको लाइफस्टाइल छ त्यसमा कुनै पनि तलमाथि आउँदैन भनेर हामीलाई यकिन भएपछि मात्रै हामीले त्यसलाई दाताको रूपमा स्वीकार्छौँ। त्यो चिज हामीले समीक्षा सङ्ग्रौलाको विषयमा पनि त्यही नै गऱ्यौँ। उहाँको प्रत्यारोपण गर्ने जब उहाँको मृगौलाले काम कम गर्न थाल्यो र उहाँलाई डायलिसिसको आवश्यकता पर्न थाल्यो, त्यो बेलादेखि नै प्रत्यारोपणको सजेसन हामीले दिन थालेको हो। किनभने सबैलाई नै थाहा छ डायलिसिसमा भन्दा प्रत्यारोपणमा बिरामीको स्वास्थ्य स्थिति राम्रो हुन्छ।
र त्यो बेलादेखि नै हामीले बिस्तारै तयारी गर्न थालेका हौँ। पहिला त प्रधानमन्त्रीकै परीक्षणहरू गरियो। उहाँले प्रत्यारोपण गर्नको लागि उहाँको स्वास्थ्य राम्रो छ कि छैन र प्रत्यारोपण गरेपछि अहिले भइराखेको उहाँको त्यो बेला भइराखेको स्वास्थ्यभन्दा बढी सुधार आउने र प्रत्यारोपण सफल हुने सम्भावना कति छ भनेर उहाँको नै परीक्षण सुरु भयो। त्यसपछि उहाँ प्रत्यारोपणको लागि योग्य हुनुभएपछि हामीले उहाँका दाताहरूको लागि हेऱ्यौँ र दाताहरूमध्येबाट उहाँलाई सबैभन्दा मिल्ने दाताको हामीले परीक्षण सुरु गऱ्यौँ। त्यसपछि यो अहिले भएको होइन, यो हामीले 3-4 महिनादेखि नै लगातार रूपमा यो परीक्षण कार्यहरू र गर्दै आएका छौँ। र पछि जब सबै चिज मिलिसकेपछि सम्भवतः 1 महिना अगाडि हाम्रो टिचिङ अस्पतालमा गर्ने कुराको तय भइसकेको थियो र मैले यहाँ आएर हाम्रो डाइरेक्टरज्यूलाई उहाँले चाहिँ नि फर्मल मलाई सूचना छैन भन्नुभएको थियो, तर मैले इन्फर्मली उहाँसँग भेटेर अब हाम्रो यहाँ चाहिँ प्रधानमन्त्रीज्यूको ट्रान्सप्लान्ट गर्छौँ होला भनेर उहाँलाई मैले यो इन्फर्म गरेको थिएँ। उहाँ मात्रै नभएर सम्बन्धित नर्सिङहरू, हाम्रो क्रिटिकल केयरको डाक्टर सुभाष, सबैलाई मैले तयार गरेको थिएँ, किनकि यो सबै तयारी गर्नुपर्ने थियो। हाम्रो अपरेसन थिएटरदेखि लिएर आइसियुको सबैको तयारी हुनुपर्ने थियो। त्यस्तै डाइरेक्टरले पनि पहिलेदेखि नै तयारी गर्नुहोस्, त्यस्तै नर्सिङ को तर्फ सम्बन्धित इन्चार्जहरूलाई पनि मैले खबर गरेको थिएँ र त्यही अनुसार बिस्तारै तयारी भइराखेको थियो। त्यो भएर यो चाहिँ ठ्याक्कै नभएर यो चाहिँ पूर्व तयारीका साथ भएको यो प्रत्यारोपण हो। अनि अर्को प्रश्न सोध्नुभएको के थियो, किन राखिराखेको? हुन त उहाँको सबै नै अहिले छ, डिस्चार्ज गर्दा पनि हुन्छ, तर उहाँको घरमा पनि हामीले त्यही अनुसारको एउटा व्यवस्थापन गर्नुपर्ने र त्यसको अलिकति तयारी कम्प्लिट नभइसकेको अवस्थामा र घरबाट पनि उहाँको हामीलाई रिक्वेस्ट आएको छ कि 1-2 दिन राखिदिनु भयो भने डाक्टर साहब हामीले यहाँ तयारी गर्थ्यौँ भनेर उहाँको स्पेसली फ्यामिलीबाट रिक्वेस्ट आएको हुनाले हामीले चाहिँ नि 1-2 दिन, प्रधानमन्त्री त धेरै नै अलि चाँडै नै जान चाहनुहुन्छ, तर हामीले अलिकता समय राखेर उहाँलाई चाहिँ सबै घरमा पनि अब राम्रोसँग केयर होस् भनेर त्यहाँ पनि अलिकता तयारी भइसकेपछि हामीले उहाँलाई पठाउँछौँ। कस्तो भने हामीले दाताहरू नेपालमा त आफन्तको मात्रै नाता पर्ने दाताहरूको मात्रै हामीले मृगौला लिन पाउने अवस्था छ। त्यही भएर उहाँको नातेदारहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामी दिन्छौँ। जब सुन्नुभयो उहाँलाई दोस्रो प्रत्यारोपणको जरुरत छ, त्यो भएर उहाँहरूले आफ्नो परीक्षणहरू गराउन आउनुभएको थियो। त्यसमा मलाई लाग्छ 5-6 जना हामीले हेऱ्यौँ होला। त्यसमा चाहिँ नि समीक्षाज्यूको मेन चाहिँ यो इम्युनोलोजिकली कम्पिटेन्ट चाहिँ नि उहाँको भएकोले हामीले उहाँलाई नै रोजेको हो। अब सुरुमा त उहाँले अलिकति सावधानी अपनाउनु पर्छ पहिलो 1 महिना खास गरेर। अहिले उहाँको औषधिको मैले पहिला पनि भनिसकेको छु, अलिकति डोज बढी भएकोले उहाँलाई अलिकति सङ्क्रमणहरूको सम्भावना रहन्छ। तर हामीले उहाँले पहिलादेखि नै यो प्रत्यारोपण गरेको र उहाँको परिवारलाई पनि यस सम्बन्धी ज्ञान भएकोले हुनाले यसमा त्यति सङ्कट नआउला। त्यही पनि अहिले पुरै पब्लिकमा गएर भिडभाडमा जान चाहिँ नै हामीले अहिले सल्लाह दिँदैनौँ, तर उहाँले आफ्नो दैनिक कार्य आफ्नो अफिसबाट सचिवालयबाट गर्न सक्नुहुन्छ र अलिकता मानिसहरू खास गरेर रुगाखोकी लागेका मानिसहरू र अरू सङ्क्रमण भएका मानिसहरू चाहिँ सँग चाहिँ नै अहिले अलिकति जोगिनुपर्ने अवस्था हुन्छ र त्यसको लागि अलिकति रेस्पेक्टेबल डिस्टेन्समा बसेर उहाँले काम गर्न सक्नुहुन्छ। र एकदमै एक्टिभ चाहिँ नि उहाँले मेरो विचारमा 6 महिना वर्ष दिनपछि चाहिँ नि आफ्नो एक्टिभ ओरिजिनल एउटा अरू मान्छे साधारण मान्छे जसरी जीवन चाहिँ नि बिताउन सक्नुहुन्छ। पहिला यहाँले उमेरको कुरा गर्नुभयो। उमेरको कुरा प्रत्यारोपणको लागि दाता बन्न र ग्रहणकर्ता रेसिपिएन्ट बन्नको लागि उमेरको हद चाहिँ हुँदैन। उमेर भनेको हामीले रोग क्रोनोलोजिकल उमेरको हद हुँदैन, त्यो भनेको हामीले बिताएका वर्षहरूको चाहिँ हद हुँदैन। हद केसको हुन्छ भने हाम्रो बायोलोजिकल एक हाम्रो शरीरको स्वास्थ्य कति अवस्था कस्तो अवस्थामा छ त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यो कुरा हामीले अध्ययन गर्दाखेरि प्रधानमन्त्रीज्यूको मृगौला बाहेक अरू अङ्गहरूलाई हामीले डिटेलमा अध्ययन गरेका छौँ। मुटुको एन्जियोग्राफीदेखि लिएर कोलोनोस्कोपी, बोनको सबै नै हेरेका छौँ। त्यो अवस्था चाहिँ राम्रो छ। त्यो भएर उहाँलाई जुन संसारभरि या साइन्टिफिकल्ली जुन बेस गर्दाखेरि यो मृगौलाले चाहिँ राम्रो काम गर्नुपर्छ, उहाँलाई त्यति समस्या आउनु पर्ने सम्भावना हामी देख्दैनौँ। चिरेको घाउ चाहिँ दुख्छ, त्यो घाउ दुखेर त्यो घाउ अलिकति हिल नहुँदासम्म दुख्छ। त्यही भएर चाँडोभन्दा चाँडो बिरामीलाई मोबिलाइज गरियो भनेदेखि उहाँ चाहिँ नै आफ्नो रेगुलर लाइफमा चाँडै आउन सक्नुहुन्छ। साथै सुतिराखेपछि यो मसल डिस्ट्रोफी हुने र अरू पनि आउँछ, फेरि तङ्ग्रिनको लागि टाइम लाग्ने हुनाले उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ नै हिँडडुल गराउन र व्यायाम गर्न थालिएको हो। हामीले त्यो भनेकै हो, उहाँको प्रेसरहरू एकदमै राम्रो छ, सुगर पनि कन्ट्रोल अवस्थामा छ र क्रिएटिनिन भनेको मृगौलाले काम गर्यो कि गरेन भन्ने सूचक हो, त्यो चाहिँ नि उहाँको दोस्रो दिनबाट नै राम्रो अवस्थामा आइसकेको छ। यो चाहिँ अब इन्भल्भमेन्टको कुरा गर्दा कसरी डक्टरहरू हुँदै जाने, हामीले पुरै तयारी गरिसकेपछि मैले डाक्टर प्रेमलाई प्रधानमन्त्रीज्यू कहाँ लगेर भेटाएको थिएँ। त्यसको 2 दिनपछि मैले डाक्टर उत्तम, हाम्रो प्राध्यापक उत्तम कुमार श्रेष्ठ, सरी, उत्तम कुमार शर्मालाई आएर उहाँलाई भने प्रधानमन्त्रीज्यू यहाँ चाहिँ हामी कहाँ प्रत्यारोपण गर्न आउँदै हुनुहुन्छ भनेर उहाँ एकदमै खुसी हुनु र उत्साहित हुनुभयो। डाक्टर सुभाषलाई त मैले 1 महिना पहिला नै यो कुरा गराएर तयार हुन गरेँ, किनकि उहाँको तयारीको लागि धेरै लामो समय चाहिने थियो। डाक्टर निर्देशकलाई पनि 1 महिना पहिला नै भनिसकिएको थियो। यो कुरा भए पनि तय चाहिँ यो डेटको तय चाहिँ नै हामीले गरेका हौँ। यसमा अब सम्बन्धित डाक्टरहरूको सोधे अनुसारले उहाँले आन्सर गर्नुहुन्छ।
नमस्कार। अब कस्तो अनुभव गरियो भन्ने कुरामा अहिले त डाक्टर दिव्याले भनिसक्नुभयो। सुरुमा मलाई जानकारी गराउँदाखेरि म अत्यन्त हर्षित भएँ। यस अर्थमा हर्षित भएँ कि देशको बहालवाला प्रधानमन्त्री जसले चाहिँ हाम्रो इन्स्टिच्युटको, हाम्रो डिपार्टमेन्ट्सहरूलाई, हाम्रो डक्टर्सहरूलाई, हाम्रो स्टाफ्सहरूलाई, हाम्रो कर्मचारीहरूलाई र सारा इन्स्टिच्युटलाई नै विश्वास गरेर उहाँ यहाँ ट्रान्सप्लान्ट गराउन आइराख्नु भएको छ। म असाध्यै हर्षित भएँ त्यतिखेर। तर सेम टाइम मेरो मनमा अर्को के पनि लाग्यो भनेदेखि यो त सानो चान्चुने कुरो होइन, च्यालेन्ज पनि हो, अर्कोतिर अपर्च्युनिटी पनि हो। च्यालेन्ज यो शर्तमा कि बालबाला प्रधानमन्त्रीज्यू जस्तो मान्छेहरूले धेरै नै लामो समय पछाडि देशमै यत्रो ठुलो अपरेसन गर्न राजी हुनुभएको छ र मन उ गर्नुभएको छ। अब च्यालेन्जको कुरामा, अपर्च्युनिटीको कुरामा हामीले यो लियौँ कि अब उहाँलाई हामीहरूले जसरी पनि जुन हालतमा पनि जस्तो छ, हुन त हामीहरू रेगुलरली सेम ट्रान्सप्लान्टहरू हामीहरू गरेर आइरहेकै छौँ। यो हाम्रो सब दिनानुदिन भइरहेका घटनाहरू हुन्। हामीहरू बुधबार अपरेसन गर्छौँ अनि सब्सिक्वेन्ट विकमा अर्को बुधबार अपरेसन गर्छौँ, हप्तामा दुईवटा अपरेसन गर्छौँ। यो रेगुलर भइरहेका कुराहरू हुन्। अब त्यसमा पनि अलिकता त हामीहरूलाई साइकोलोजिकल स्ट्रेस त परि नै हाल्यो। अब त्यसको अर्थमा यो होइन कि हामीहरू प्रिपेयर थिएनौँ, एक्स्ट्रा प्रिपरेसन केही त्यो होइन, तर के भने सेक्युरिटीको हिसाब, अब मल्टिपल आस्पेक्ट्सहरू हामीले विचार गर्नुपर्छ, लजिस्टिक विचार गर्नुपर्छ, कोअर्डिनेसनको विचार गर्नुपर्छ, विभिन्न निकायसँगको समन्वय विचार गर्नुपर्छ। यी सबै कुराहरूमा चाहिँ हामीहरू लागि पऱ्यौँ, तर पनि हामीले आँट गऱ्यौँ। त्यस अर्थमा कि हाम्रो देशको नेताहरूले अब सुरुवात गर्नुभएको छ जस्तो पनि फिल भयो कि यही देशमा हामी डाक्टरहरू सक्षम छौँ, हामीहरूलाई वातावरण दियो भने, हामीहरूलाई सपोर्ट दियो भने, हामीहरूलाई माया गरिदिनु भयो भने, तपाईँहरूले नै अहिले नै गएर छोडिदिनु भयो भनेदेखि हाम्रो पनि मनोबल गिरेर जान्छ, अब तपाईँहरूको पनि मनोबल बढ्छ। मैले भन्छु अब आउने जनताहरूको, वरिपरि बसेका जनताहरूको जसको मनोबल अलिक गिरेको थियो, अब हाम्रा डाक्टरहरूको मनोबल केही घटनाहरूले गर्दा गिरेको थियो, त्यसमा केही उत्साह भयो कि भन्ने कुरो मलाई मनमा लाग्दछ।
अनुभव भन्दा नि मेरो त्यो टाइमदेखि चाहिँ हामी एनेस्थेसिया डिपार्टमेन्ट आइसियु चाहिँ प्रिपरेसनमै लाग्यौँ, किन भन्दा हाम्रो काम चाहिँ धेरै थियो। त्यही भएर अपरेसन थिएटरको क्लिनलिनेस, स्टेरिलिटी, स्टाफिङदेखि लिएर प्लान पोलिसी सबैदेखि लिएर आइसियुको अब 5-7 दिन 10 दिन कति बस्नुपर्छ थाहा छैन, त्यसको स्टाफिङदेखि लिएर त्यहाँभित्रको सबै माइक्रो म्यानेजमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर मोस्ट अफ the time हामीले अपरेसन गर्ने डिसिजन थाहा र डेट टुङ्गो लागेपछि चाहिँ लगभग 2 दिन चाहिँ हामी 20-25वटा मिटिङ प्लान त्यसमै बितायौँ र त्यसपछि पनि क्लिनिकल म्यानेजमेन्टमै फोकस भएर त्यसमै बितायौँ। अब अलिकति देशको प्रधानमन्त्री जस्तो व्यक्तित्व चाहिँ आफ्नो अस्पतालमा अपरेसन गराउन आउनु हुँदाखेरि चाहिँ हामी गौरवान्वित त छौँ, हामीलाई हर्षित पनि छौँ, तर त्यो सँगसँगै प्रेसर स्ट्रेस भने सबैलाई हुन्छ, त्यसमा लुकाउनु पर्ने कुरै छैन। त्यो जति प्रिपेयर गरे पनि केही बिग्रेला कि केही भनेको up to the mark standard गर्न नसकिएला कि भन्ने चाहिँ ब्याक अफ the माइन्डमा भइरहेको छ। त्यसको प्रिपेरेसनमै लाग्यौँ र त्यो नै गरिराख्यौँ।
त्यसपछिबाट नै हामीलाई एकदम खुसी लाग्यो। सबभन्दा ठुलो कुरा त खुसी लाग्यो कि हाम्रै प्रधानमन्त्रीज्यू हाम्रै अस्पतालमा हामीबाट नै अपरेसन गराउनुहुन्छ अरे भन्ने थाहा भएपछि हामी एकदम खुसी भयौँ। र खुसीको साथसाथै यहाँले भन्नुभएको थियो एउटा प्रेसर त परि नै हाल्छ, नर्मल कुरै हो त्यो। र प्रेसर पनि थियो कि देशको एउटा सरकार प्रमुख चाहिँ हाम्रो अस्पतालमा अपरेसन गर्न आउँदै हुनुहुन्छ भन्ने प्रेसरले चाहिँ हामीले चाहिँ के के गर्नुपर्ने काम हो, हाम्रो तर्फबाट हामीले के के व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी जुट्यौँ। र हाम्रो जस्तो डाक्टर सुभाषले भन्नुभयो जस्तै गरी हाम्रो अपरेसन थिएटर र आइसियुमा के के व्यवस्था हुनुपर्ने हो, के के नपुग भइरहेको छ अथवा के के अहिले चाहिँ कहिले कुनै कुनै टाइममा औषधिहरूको सर्टेज पनि भइरहेको हुन्छ, प्रायः जसो गरेर कुनै कुनै औषधि कहिलेकाहीँ नपाउने भइरहेको हुन्छ, त्यस्तो केही सर्टेज छ कि छैन अथवा हाम्रो इक्विपमेन्टहरू सबै फुल्ली फङ्सनिङ छ कि छैन र ओटी तथा आइसियुको स्टेरिलिटीको इन्फेक्सन नहोस् भन्ने हिसाबमा कतिको छ भन्ने कुरा हामीले सबै चेक जाँच गऱ्यौँ। र चेक जाँच गरिसकेपछि सबै हामी चाहिँ कन्फर्म हुनु पऱ्यो कि यो सबै इक्विपमेन्ट सबै ड्रग्सहरू एभाइलेबल छ र सबै इक्विपमेन्टले राम्रो काम गरिरहेको छ र हाम्रो ओटी आइसियुहरू चाहिँ इन्फेक्सनको रेट चाहिँ बढाउने नहुने खालको एकदमै स्टेराइल हुनुपर्छ भन्नेमा हामी ढुक्क हुनको लागि हामीले त्यही अनुसार कामहरू गऱ्यौँ। र त्यो सबै स्योर भइसकेपछि अब अपरेसन गर्ने बेलामा जुन हामीले रेगुलरली सबै बिरामीहरूलाई गर्छौँ चेक जाँच गर्ने बिरामीहरू, अब यो कन्डिसनमा डोनर र रिसिपिएन्ट दुईजना, दाता र जुन जसले मृगौला लिनुहुन्छ दुवैजनाको हामीले जाँचहरू गऱ्यौँ हाम्रो तर्फबाट, एनेस्थेसियाको तर्फबाट जुन हामीले रेगुलरली सबै बिरामीमा गर्छौँ त्यो गऱ्यौँ। त्यो गर्दाखेरि हामीले दुवैजनाको स्वास्थ्य स्थिति राम्रो पायौँ र त्यही अनुसार हामीले बिरामीहरूलाई के के गर्नुपर्ने एउटा प्लान बनायौँ र त्यही प्लान अनुसार हामीले हाम्रो कामलाई सम्पन्न गऱ्यौँ। अब प्रेसर पर्ने भन्दाखेरि अब रेगुलरली हाम्रो काम भनेको एनेस्थेसिया काम भनेको सधैँ नै प्रेसरमै परिरहेको हुन्छौँ हामी। जहिले पनि हामीले बिरामीलाई बेहोस गरिसकेपछि उपचार गर्नुपर्ने हुन्छ अथवा बिरामीको हामीले हेरविचार गर्नुपर्ने हुन्छ। बिरामी बेहोस भन्ने बित्तिकै एउटा प्रेसर त परिहाल्यो, पेसेन्ट बेहोस छ भन्ने बित्तिकै त्यतिकै प्रेसरमा काम गर्ने पर्ने हुनाले हाम्रो कामलाई निहालेर हेरिरहनु भएको छ भन्ने कुराको अलिकति प्रेसर चाहिँ हामीलाई पर्छ र परेको थियो। त्यही अनुसार हामीले सावधानीपूर्वक गरेका थियौँ र त्यही अनुसार हामीले काम गर्दाखेरि चाहिँ कुनै बाधा अर्चन कुनै समस्या बिना नै उहाँको अपरेसन चाहिँ सम्पन्न भएको छ। र आज यो हामीले सफलतापूर्वक उहाँको अपरेसन सम्पन्न गरिसक्यो हुनाले हामीले एकदम गर्व महसुस गरिरहेका छौँ, हामी एकदम खुसी छौँ। हामी मात्र होइन, हामी हाम्रो अस्पताल लगायत नेपालभरका सायद सबैजना जनता पनि खुसी छन्। एउटा नेपालको सरकार प्रमुखले नेपालको अस्पतालमा एउटा किडनी ट्रान्सप्लान्ट जस्तो एउटा जटिल शल्यक्रिया गरेर सफलतापूर्वक सम्पन्न भएको छ भन्ने कुरा हामी सबैजना खुसी छौँ।
लागिपरी गरेर उहाँलाई चाहिँ कसरी हुन्छ यो ट्रिटमेन्टबाट चाहिँ सफल भएर हामीले डिस्चार्ज गरौँ भन्ने हिसाबले चाहिँ हामी काम गर्दै गयौँ। यसको लागि अपरेसन थिएटरमा हामी एकदमै केयर गऱ्यौँ। त्यस्तै आइसियुमा होइन, अब इन्फेक्सन होला भन्ने हामीलाई एकदमै डर हो। हाम्रो रेस्पोन्सिबल चाहिँ उहाँलाई एकदमै सेफ ल्यान्डिङ गर्नु थियो र हाम्रो नर्सिङ दिदीबहिनीहरू अहोरात्र सबै युनिटका नर्सिङ दिदीबहिनीहरू अहोरात्र नै काम गरेर आजको दिनमा हामी तपाईँहरूसित सामु भेट हुन सक्यौँ।